Sponsored by ACCA Think Ahead. Powered by Omega Secondary School and College, Kumaripati, Lalitpur. Academy of Commerce, AOC, Ramsahapat, Putali Sadak, Kathmandu. In association with ADU Sanjal and ADUParty.com. Brought to you by Ambition Guru, Ramsahapat, Putali Sadak, Kathmandu. Supported by Certified College of Accountancy, Thapagaun, New Baneshwar, Kathmandu. Kitini School and College, Taukhel, Godavari, Lalitpur.
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम सार्थक शिक्षा मार्फत हामीले शिक्षा क्षेत्रका विविध गतिविधिहरूका विषयमा समीक्षा गर्दै आइरहेका छौँ। आजको सार्थक शिक्षामा हामीले शिक्षाको वर्तमान अवस्था र भावी स्वरूप कस्तो छ र हुनुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर अगाडि बढ्नेछौँ, छलफल गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रमा लामो इतिहास रच्नुभएका एउटा देशकै लागि एउटा उदाहरणीय व्यक्तित्व र म्याथमेटिक्स गणित शिक्षणमा अहोरात्र खट्नुभएका व्यक्तित्व, जो गौतम बुद्ध होराइजन बुटवलमा अवस्थित यो स्कुलका प्राचार्य हुनुहुन्छ र गणित समाज लुम्बिनी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ गोपाल प्रसाद आचार्य। म गोपाल प्रसाद आचार्य सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद सर। मेरो पनि नमस्कार।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, ठिक छु एकदम।
काठमाडौँ आएको बेलामा मैले मौका छोपेर हजुरसँग कुराकानी गर्ने अवसर पाएको छु, धेरै खुसी लागेको छ।
मेरो लागि पनि यो सौभाग्यको कुरा हो, हजुरसँग भेट भयो, प्राइम टेलिभिजनमा आएर यसरी कुरा गर्ने मौका पाइयो, एकदम खुसी लागेको छ।
हजुर, व्यस्त हुनुहुन्छ। अब सर चाहिँ अन्य क्षेत्रमा लागेको भए पनि अहिले भिन्न स्थिति हुन्थ्यो होइन?
हजुर हजुर।
अब यहाँले यो शिक्षण पेसालाई नै रोज्नु, यो शिक्षण पेसामा आबद्ध हुनु, यो संयोग हो कि यहाँको योजना हो कि यो कसरी आउनुभयो यो क्षेत्रमा?
योजना नै त होइन सर। कस्तो भयो भने म गाउँमा हुर्केँ, गाउँमै पढेँ, मैले पढाएँ पनि र थुप्रै वर्ष दरबन्दीमा पनि बसेर काम गरेँ मैले, मावि लेभलको दरबन्दीमा। मैले ब्याचलर खास गरेर बिएससी अमृत साइन्स क्याम्पसबाट पास गरिसकेपछि गाउँमा 2 वर्ष सर्भिस गरेँ स्कुलमा। त्यति बेला अलग्गै खालको लगाव हुन्थ्यो गाउँमा, सरकारी स्कुलहरूमा काम गर्दा त्यहाँको विद्यार्थीहरू अभिभावकहरूसँगको लगाव चाहिँ छुट्टै खालको हुन्थ्यो। यहाँ बजारमा आएर म बुटवलमा छु अहिले, बुटवलमा काम गर्दा सम्बन्ध कता कता प्राविधिक हो कि जस्तो लाग्छ मलाई, तर गाउँमा अलग्गै खालको आत्मीयता, अलग्गै खालको छुट्टै खालको भावना हुन्थ्यो। त्यसपछि मास्टर्स गर्न फेरि म एमएससी गर्न भन्दै काठमाडौँ आएँ। आइसकेपछि पनि मलाई गाउँबाट अफर आयो फेरि, तपाईँ यहाँ आउनुहोस्, +2 चलाउनु पऱ्यो भनेर। अहिलेको वीरेन्द्र शिक्षा क्याम्पस अर्घाखाँचीमा चलेको छ, त्यसको वीरेन्द्र उच्च मावि भनेर हामीले त्यति बेला +2 को कार्यक्रमहरू सुरु गऱ्यौँ र 2 वर्ष त्यहाँ पढाइसकेपछि म यता आएँ। सुरुमा टिचरै बन्ने भन्ने प्लानिङ त मेरो त्यस्तो के थिएन, तर कस्तो भयो भने आफ्नो एउटा पारिवारिक अवस्था पनि मेरो घरमा चाहिँ मैले नै जिम्मेवारी लिनुपर्ने अवस्था पनि थियो। त्यसो भएर सुरुवातको अवस्थामा म चाहिँ स्कुलहरूमा इङ्गेज भएँ गाउँमा। हुन त अप्सन्सहरू अरू पनि थिए। पछि त्यहाँ इङ्गेज भइसकेपछि भावनात्मक सम्बन्ध जोडियो, शिक्षण पेसाप्रति माया पनि लाग्यो, फेरि श्रद्धा पनि लाग्यो आफूलाई र आफूलाई गर्व पनि लाग्यो। हुन त अब अहिले शिक्षण पेसामा लागेको मान्छेहरूलाई, अझ प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूलाई अरू जागिर नपाएर आएको कि जस्तो खालको त्यो दृष्टिकोण त्यस्तो छ, भिन्न छ।
हेर्ने दृष्टिकोण अलिक भिन्न छ, भिन्न छ।
तर त्यति बेला त्यस्तो थिएन होइन, त्यति बेला अलिकति गर्व पनि लाग्थ्यो म शिक्षक हुँ भन्दा।
भनेपछि सरकारी छोडेर यहाँ चाहिँ प्राइभेट संस्थामा आबद्ध हुनुभयो।
हजुर हजुर हजुर। म पहिला सरकारी स्कुलहरूमा 4 वर्ष सर्भिस गरेँ अनि त्यसपछि सरकारी दरबन्दीलाई छोडेर म बुटवलमा झरेँ र बुटवलमा तत्कालीन न्यू होराइजन, अहिले पनि न्यू होराइजन संस्था छ, अनि त्यो संस्थाले सञ्चालन गरेको न्यू होराइजन कलेज छ। त्यो कलेज अन्तर्गत हामीले +2 को प्रोग्रामहरू, ब्याचलरको प्रोग्रामहरू, बिएससी, बिबिएस, एमबिएसहरू र +2 पनि त्यसले सञ्चालन गरिरहेछ र त्यसैले चलाएको स्कुल छ होराइजन गौतम बुद्ध स्कुल भन्ने तिलोत्तमा नगरपालिकामा। त्यो स्कुलमा अहिले प्रिन्सिपलको रूपमा काम गर्न थालेको छु। 2069 सालदेखि म रेगुलरली प्रिन्सिपलको रूपमा कार्यरत छु।
अब यहाँले चाहिँ जस्तो पहिला त एसएलसी भन्थ्यो त्यति बेला, त्यहाँ टप 10 निकाल्ने चलन थियो।
हजुर हजुर हजुर
अब यहाँले बोर्ड फर्स्टलाई पनि पढाउनु भयो होइन?
पढाइ। हजुर
अनि अब यो म्याथमेटिक्स टिचिङमा यहाँले सरकारी स्कुलमा पढाउनु भयो, यस्ता खालका अब्बल विद्यार्थीहरूलाई पढाउनु भयो।
हजुर।
अब त्यो टप मेरिटमा आउने विद्यार्थीहरूलाई पढाउँदाको अनुभव चाहिँ कस्तो छ?
त्यति बेलाको मैले 55 सालमा न्यु होराइजन स्कुलमा पढाएँ र 56 सालमा त्यति बेला डाक्टर मनोज बोरा, अहिलेको ह्याम्स हस्पिटलको न्युरोसर्जन, अनि मैले एक वर्ष उहाँलाई पढाउने मौका पाएँ। अहिले पनि म ह्याम्समा जाँदा उहाँसँग भेटघाट गर्छु, कुराकानीहरू हुन्छ। अर्को डाक्टर विशाल गेवाली अहिले क्यानाडामा हुनुहुन्छ, उहाँको अस्तिको अवार्डको कुराहरू पनि आइरहेको छ र टप 40 अङ्कोलोजिस्टहरूमध्येको टप 40मा ऱ्याङ्किङ भएको अस्ति रिपोर्ट उहाँले आफै पनि हाल्नुभएको थियो, मैले पनि बधाई भने।
विशाल गेवाली आइरहेको छ। हो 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 हो।
अनि उहाँहरू त्यस्तो मेधावी विद्यार्थीहरूको बिचमा कस्तो हुन्छ भने मलाई टिचरलाई एउटा सेपिङ गर्ने कुरा विद्यार्थीको हातमा पनि धेरै कुरा हुन्छ भन्ने मलाई लाग्छ सर। कस्तो क्लासमा मैले पढाइराखेको छु त्यो आधारमा टिचरले पनि आफूले यो टिचिङ पेसा भनेको त हरेक दिन हरेक क्षण अपडेट भइरहने पेसा हो। त्यो विद्यार्थीको कुराले पनि हामीले धेरै प्रभावित हुन्छौँ र विद्यार्थीबाट पनि धेरै कुरा सिक्छौँ।
विद्यार्थीको लेभलले पनि शिक्षणको ओभरअल क्वालिटीमा असर गर्छ।
हजुर, एकदम डेफिनेटली सर, ओभरअल क्वालिटीमा धेरै असर गर्छ। मैले त्यसको प्रभाव मभित्र पनि पाउँछु, किनभने अनेस्टली भन्नुपर्छ, हामीले भन्दा हामी शिक्षक हौँ, हामी जहिले पनि प्रोग्रेसिभ हुनुपर्छ होइन, सुधारात्मकै बन्ने हो हामी जहिले पनि। मैले विद्यार्थीको आफूमा परेको इम्प्याक्टलाई पनि, उनीहरूले प्रयोग गरेको ल्याङ्ग्वेजहरूलाई, उनीहरूको स्टाइललाई मैले धेरै रुचाउँछु र धेरै कुराहरू मैले उनीहरूबाट पनि सिकेको छु। र यद्यपि हामीले पनि विषयवस्तुको कुराहरू हामीले दियौँ होइन, दिने कुराहरू गर्व चाहिँ आफूलाई गर्व लाग्छ अहिले पनि, तर विद्यार्थीबाटै सिकिरहेछौँ। अहिले पनि मैले विद्यार्थीबाट सिक्छु।
अहिले यहाँ प्रशासनिक कुरामा एउटा प्राचार्यको भूमिकामा रहे पनि बेसिकल्ली त you are a mathematics teacher.
हजुर, Yes yes yes, म म्याथमेटिक्स टिचरै हो सर, प्रिन्सिपलै भए पनि अहिले म दिनको दुईवटा क्लास कम्तीमा पढाउँछु। ब्याचलर लेभलमा एउटा क्लास पढाउँछु म्याथमेटिक्समा र +2 लेभलमा, र मौका परे म स्कुलमा पनि छिर्छु। किनभने त्यो बच्चाहरूसँग विषयवस्तुको कुरा गर्दा, उनीहरूसँग खेल्दा जति आनन्द आउँछ नि, त्यो प्रशासनको कुर्सीमा बसेर त्यो आनन्द चाहिँ अनुभव गर्न सकिन्न।
गोपाल आचार्यलाई चिन्ने मान्छेले एउटा आइडियल टिचरको रूपमा लेख्छन् हजुरलाई।
हजुर, मैले अनेस्टली भन्दाखेरि I prefer teaching rather than principal. Principal भन्दा पनि म आफूलाई टिचर भन्दाखेरि चाहिँ गर्व अनुभूति गर्छु सर, किनभने म टिचरै हो।
अनि अहिले पुरानो विद्यार्थीहरूसँग कतिको यहाँको भेटघाट हुन्छ?
एकदम हुन्छ सर। पुरानो विद्यार्थीहरू, मैले हजुरलाई एउटा कुरा सेयर गरौँ। म कोभिडमा एकदमै सिभियर पेसेन्ट हो कोभिडको होइन, 5 दिन ह्याम्स हस्पिटलमा म भेन्टिलेटरमा पनि बसेको हो। र त्यति बेला जुन विद्यार्थीहरूले म प्रति सहानुभूतिहरू जनाउनु भयो, देशभित्रबाट देश बाहिरबाट म्याथमेटिक्सको कम्युनिटी संस्था र अरू साथीभाइहरू लगायत विद्यार्थीहरूले जुन ऊर्जा दिनुभयो नि मलाई, त्यो ऊर्जा मेरो लागि त धेरै मेरो जीवनै बचाउने खालको ऊर्जा बन्यो होइन। विद्यार्थीहरूको माया जब बाटोमा भेट हुन्छ, कुनै फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा जाँदा, जुनसुकै हस्पिटलमा जाँदा, त्यहाँ जाँदा आफ्नो विद्यार्थी भेट हुनुहुन्छ र त्यो विद्यार्थीहरूले केही मैले सहयोग गर्न सक्छु कि सर भनेर भन्नुहुन्छ, त्यो बेलामा त्यो संस्था पनि आफ्नो जस्तो लाग्छ, त्यस्तो फिलिङ हुँदो रहेछ।
अवश्य।
मैले हिजै म एउटा हस्पिटलमा गएको थिएँ, त्यहाँ जाँदा मैले आफूले पढाएको स्टुडेन्ट्सहरू भेटेँ। भेटिसकेपछि सर किन आउनु भएको, मैले के सहयोग गर्न सक्छु यहाँलाई भनेर, मैले के गर्नुपर्छ कि सर भनेर भन्नुभयो। भन्दाखेरि मैले त्यो समग्र संस्थामा म आफ्नै घरमा आइरहेको छु जस्तो मलाई फिलिङ भयो, त्यति प्रभाव पर्दो रहेछ सर वास्तवमा यो।
फिलिङ भयो।
त्यसो भएर टिचिङ भनेको त एउटा गर्व लाग्ने विषय हो, यो चाहिँ अरूभन्दा फरकै हो।
यस यहाँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा आएर?
म फुल्ली सेटिस्फाइड छु सर म टिचिङमा लागेर।
कुनै चिज जीवनमा म अन्यत्र लागेको भए, जस्तो हजुरकै साथीहरू सँगै पढेका साथीहरू यतापट्टि गएर नेपाल सरकारका उपसचिव, सहसचिव, सचिव बने होलान् होइन, यहाँ पनि पढ्दा पनि राम्रो विद्यार्थी होइन, अनि म त्यता लागेको भए योभन्दा बढी राम्रो हुन्थ्यो भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन?
हजुर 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 हजुर। यस्तो हुन्छ सर, त्यो उहाँहरू माथि पुग्नु भएको छ, त्यो एउटा पर्टिकुलर विधातिर मात्रै लाग्नु भएको रहेछ होइन। तर मलाई चाहिँ त्यस्तो फिलै हुँदैन। मैले गल्ती गरेँ, म त्यहाँ नगएर म त्यतातिर किन हेरेन भन्ने मलाई लाग्दै लाग्दैन। यद्यपि मैले नहेरेको कारण थियो होला, त्यति बेला एउटा चाहिँ नेपाल सरकारले नै गरेको त्रुटि के थियो भने सायद अन्यत्र पनि लागिन्थ्यो होला। त्यति बेला हामीले अपर्च्युनिटीहरू चाहिँ कम पायौँ होइन। शिक्षामै पनि म सरकारीमा जान्थेँ होला, सरकारीमा जान त्यति बेला जब इङ्गेज भएको टिचर्सहरू सबैलाई चाहिँ पर्मानेन्ट टिचर बनाउने भन्ने पोलिसी आयो नि बहुदल आइसकेपछि, त्यसले गर्दा धेरै मान्छेहरूलाई यो सरकारी शिक्षामा जानबाट वञ्चित गर्यो। त्यस कारणले गर्दा नै राम्रो क्षमता भएका मान्छेहरू पनि प्राइभेट सेक्टरमा छिरेर प्राइभेट स्कुलहरू यति अगाडि आएको एउटा फ्याक्टर चाहिँ त्यो लाग्छ मलाई, होइन। मैले अहिले अनुभव गर्छु आफूले। मैले प्रशासनिक निकायतिर जाने कुरामा मैले कहिले कोसिस पनि गरिनँ र अहिले पनि मलाई रिग्रेट छैन, होइन। किनभने उहाँहरूसँग भेटघाट हुँदा अरू कुराहरूमा पनि अनि उहाँहरूले जुन कुराहरू हामीसँग सेयर गर्नुहुन्छ, कतिपय साथीहरू रिटायर पनि भइसक्नु भएको छ। रिटायर भइसकेपछि उहाँहरूको जुन एक्लोपन देख्छु मैले, होइन, त्योभन्दा अगाडि पनि एउटा पर्टिकुलर ठाउँमा मात्रै बसेर हो, उहाँहरूको प्रशासनिक रूपमा विभिन्न ठाउँहरूमा लिङ्कहरू होला, छुट्टै कुरा हो, तर त्यो मल्टिडाइमेन्सनल उहाँहरू भएको मैले पाउँदिनँ। तर शिक्षण पेसामा लागेको मान्छेसँग त हरेक ठाउँको मान्छेको कनेक्सन चाहिँ हुँदो रहेछ सर।
हामी कहिले रिटायर हुँदैनौँ।
कहिले रिटायर हुँदैनौँ, होइन, कहिले retire, I'm not a full time teacher भन्छ कि, होल टाइम टिचर भन्छु मैले अझ आफूलाई, होइन।
हो हो
किनभने जहिले पनि विद्यार्थीको समस्यामा हामी कुरा गरिराखेका हुन्छौँ भने हामी फुल टाइम मात्रै होइन, होल टाइमै हौँ हामी।
होल टाइम हो हो हो। अब एउटा यहाँले विभिन्न कालखण्डमा अध्यापन गर्नुभयो र प्रशासनिक जिम्मेवारी पनि लिनुभयो।
हजुर हजुर
हामीले यो शिक्षा लिने दिने जुन प्रक्रिया छ, शिक्षण सिकाइको अवस्था छ नि, त्यो पहिले र अहिलेमा कस्तो भिन्नता पाउनु भएको छ?
हजुर। पहिला र अहिलेमा धेरै फरक छ सर। पहिला रिसोर्सेसहरू कम हुन्थ्यो, विद्यार्थीहरू बढी डिसिप्लिन हुन्थ्यो, टिचरलाई मात्रै फलो गर्ने विद्यार्थी भेटिन्थ्यो, होइन पहिला। अनि टिचरलाई आफूले त्यही रिसोर्समा मात्रै आधारित भएर गर्नु पर्थ्यो, तर विद्यार्थी अनुशासित भएको हुनाले टिचरलाई कम प्रब्लम थियो। अहिले चाहिँ कतिपय कुराहरूमा त विद्यार्थी टिचरभन्दा अगाडि छ। टेक्नोलोजिकली हेर्ने हो भने टिचरभन्दा विद्यार्थी अगाडि छ, विद्यार्थी अगाडि अगाडि हिँडिरहेको छ, टिचर त्यसको पछाडि पछाडि छ। त्यसो भएर टिचर चाहिँ अहिले धेरै कुराहरूलाई हेरेर धेरै तयारी गरेर जानुपर्ने स्थिति हुन्छ। अर्को कुरा मोटिभेसनको हिसाबले पनि विद्यार्थीहरूमा जुन पहिला मोटिभेसन थियो, मैले एजुकेसनबाटै यो गर्ने हो भन्ने सोच्थ्यो विद्यार्थीले, अहिले चाहिँ त्यस्तो सोचेको मैले पाउन्न, कम पाउँछु, होइन। अनि विद्यार्थीको मोटिभेसन पनि शिक्षाप्रति अहिले कम भएको देखिन्छ। नपढेरै पनि गर्न सकिन्छ नि त भन्ने खालको जस्तो मानसिकता के अहिले विद्यार्थीहरूमा त्यस्तो देखिन्छ।
अथवा पढेर के पो हुन्छ र भन्ने।
के पो हुन्छ र, होइन। जस्तै अब स्कुलकै विद्यार्थीहरूलाई सोध्नुभयो भने हामीले इन्ट्रेक्सन गर्छौँ धेरै विद्यार्थीसँग, सबभन्दा राम्रो के हो भन्दा विदेश जानु, विदेश गएर काम गर्नु, त्यसबाट पैसा आउँछ भन्छ विद्यार्थीले, होइन। अनि भनेको त के हो भने एजुकेसनलाई उसले कम महत्त्व दिइराखेको छ भन्ने कुरा हो नि। अहिलेको विद्यार्थी त्यस्तो छ, होइन। अब पहिला समस्याहरू थियो, पहिला घरायसी समस्याहरूलाई पनि हल गरेर पढ्न जानु पर्थ्यो, तर पढाइ चाहिँ उच्च प्राथमिकतामा थियो। जति बेला हामी विद्यार्थी थियौँ, जति बेला म शिक्षण सुरु गरेँ त्यो बेलामा पढाइ चाहिँ उच्च महत्त्व थियो पढाइको। अहिले चाहिँ त्यो महत्त्वको हिसाबले विद्यार्थीले कम
पढेपछि केही गर्न सकिन्छ हुन्छ भन्ने विश्वास थियो त्यति बेला थियो।
थियो त्यति बेला, थियो थियो।
अनि जस्तो यहाँ लुम्बिनी यो गणित म्याथमेटिकल सोसाइटी भन्छ होइन, त्यसको अध्यक्ष पनि हुनुहुन्छ, यो म्याथमेटिक्सको नेतृत्व लिनुभएको छ, अब अध्यापनमा पनि यहाँको सक्रियता छँदैछ।
हजुर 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 हजुर,
यो गणित शिक्षा त विद्यार्थीको बिचमा ठुलो समस्या भइरहेछ नि त, अनि यो यस्तो किन र?
एकदम हो। यसमा मूलत कस्तो छ सर भन्दाखेरि मैले हेरेको, होइन, बेसिकली मैले हेर्दाखेरि कस्तो देख्छु भने हामी शिक्षकहरूमा नै धेरै कुरामा ल्याकिङ छ भन्ने लाग्छ मलाई, होइन। अब त्यसको पछाडि हामी कमजोर हुनुको पछाडि हामी शिक्षकहरूले शिक्षण सिकाइ क्रियाकलापमा प्रभावकारिता देखाउन नसक्नुको पछाडि अरू कारणहरू होलान्। त्यो सरकारले यथेष्ट मात्रामा ध्यान दिन नसकेको कुरा होला, स्कुलले साधन स्रोतको कुरा नपुर्याएको होला, कलेजहरूले पुर्याउन नसकेको कुरा होला। तर हामी आफै पनि कतिपय कुराहरूमा तयारीका साथ क्लासमा जाँदैनौँ, होइन। पहिलो कुरा त गणितलाई एकदम कठिन विषयवस्तुको रूपमा बुझिएको छ र गणितको प्रयोगै हुँदैन हो छिराइएको छ।
सुरुमै यो गाह्रो विषय हो भन्ने दिमागमा छेराइएको छ।
र पहिले के भनिन्छ भने यो सिद्धान्तको कुरा हो, पढ्ने कुरा हो, त्यो कहाँ प्रयोग हुन्छ र भनिन्छ। रियलमा भन्ने हो भने गणितको प्रयोग नभएको कुनै पनि क्षेत्र छैन र गणितको कुनै पनि सिद्धान्त व्यवहारसँग नजोडिकन विकासै भएको छैन।
छैन।
भनिन्छ नि, आवश्यकता नै आविष्कारकी जननी हुन् भनिन्छ नि। हरेक सिद्धान्त जब व्यवहारमा प्रब्लम परेको छ त्यसपछि मात्रै विकास भएको हो।
अवश्य।
वास्तवमा प्रत्येक सिद्धान्त त्यही हो नि। आजभन्दा धेरै अगाडि, होइन, जति बेला पाइथागोरस थ्योरम भनेर हामी सबैले चिन्छौँ, त्यो पाइथागोरस थ्योरमको आविष्कार किन भयो? जरुरी परेर भएको हो नि त्यति बेला। इजिप्सियनहरूले त्यति बेला गणितको सामान्य सिद्धान्तहरू विकास गर्ने बेलामा पनि नदी कटान भयो, खेत बग्यो होइन, अब नदीको त्यो डिल कसरी लगाउने, त्यसलाई छेकबार कसरी गर्ने होइन, अनि ट्याक्सेसन कसरी, ट्याक्सेसन जनताहरूलाई ट्याक्स कसरी लगाउने, त्यो एरिया कसरी क्यालकुलेट गरेर ट्याक्स कसरी लगाउने, राजाहरूले त्यो कुराहरू त्यति बेलाको तत्कालीन चाहिँ इजिप्सियन राजाहरू जुन थिए उनीहरूले त्यो कुराको प्रब्लमलाई समाधान गर्नको लागि गणितका इन्ट्रेस्ट राख्ने मान्छेहरूलाई लगाएर त्यहाँ सामान्य खालका कुराहरू विकास भएको भनेर भनिन्छ हाम्रो इतिहास छ नि। त्यो चिज चाहिँ हटाउनु पर्ने छ एउटा। अर्को कुरा के छ भने हाम्रो टिचर्सहरू पनि, हामी अहिले, म पनि टिचर हो, क्लासमा जानुभन्दा अगाडि मैले त टिचरलाई के भन्छु भने सर, क्लासमा जानुभन्दा अगाडि मैले राम्रोसँग करिकुलम र त्यसको अब्जेक्टिभ्सहरूलाई हेरेको छु कि छैन त्यो मैले हेर्नुपर्छ। अनि सिलेबस कस्तो छ, त्यसलाई एक्सप्लेन गरेको सिलेबस कस्तो छ, इलाबोरेट गर्ने खालको सिलेबस कस्तो छ र त्यसलाई प्रयोग गर्ने, मतलब त्यसलाई फिल्डमा लगेर प्रयोग गर्नको लागि मैले प्रयोग गरिरहेको बुक कस्तो छ, त्यसमा केही ल्याकिङ छ कि छैन, यो चिज चाहिँ टिचरले पहिले तयारी गर्नुपर्छ र त्यसलाई इन्ट्रेस्टिङ वेले कसरी क्लासरुम सिचुएसनमा प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा पहिल्यै दिमागमा हुनुपर्छ। हाम्रो दिमागमा पहिला त्यो गणितलाई कसरी पढाउने भन्ने पिक्चर चाहिँ पहिला तयार हुनुपर्छ। तर हाम्रो टिचरहरूको अधिकांश मैले के पाउँछु भने गणित पढाउन जाने शिक्षकहरू ठक्क क्लासमा जाने र एक्सर्साइज यति, क्वेसन नम्बर यति भनेर ठ्याक्क सुरु गर्ने, प्रब्लम ओरिएन्टेड मात्रै हुने।
प्रब्लम सल्भ गरिदिने।
हामी थ्योरी कहिले पढाएनौँ। Exercise is not for the teachers, exercise is for the students, but it is being for the teachers.
यहाँका विद्यार्थीहरू जस्तो होराइजन जिबिएस, गौतम बुद्ध एउटा प्रसिद्ध स्कुल, राष्ट्रकै एउटा उदाहरणीय संस्था, न्यू होराइजन भनौँ अथवा होराइजन जिबिएस भनौँ, एउटै संस्था त हो होइन, यहाँहरूले सञ्चालन गर्दै आउनु भएको छ।
हजुर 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 हजुर
यहाँकै विद्यार्थीहरू 12 कक्षा पछाडि स्वदेशमा अध्ययन गर्ने भन्दा विदेशमा अध्ययन गर्ने योजना बनाएका धेरै विद्यार्थी भेटिन्छन्।
हजुर, धेरै विद्यार्थी छन् हो।
अब यो स्थितिलाई हामीले कसरी रोक्न सक्छौँ त? यहाँ स्वदेशमै पढ्ने वातावरण हामीले कसरी बनाउन सकौँला?
मुख्यतया त यो विद्यार्थीहरूलाई हामीले इन्फर्मेसन राइट टाइममा इन्फर्मेसन दिने कुरा नै होला सर, यसलाई मलाई त्यस्तो लाग्छ होइन। जस्तै विदेश अप्सनका कुराहरू पनि भयो।
एउटा अवसरका कुरा पनि भए।
अब हामीले सबै चिजहरू रोकेर त रोकिँदैन, ग्लोबलाइज भएको छ, सबै चिज ग्लोबलाइज भएको छ। एउटा चिज त हामी कहाँ भएको यहाँ इन्स्टिट्युसन्सहरू जुन छन् नि, यो मैले एजुकेसनमा समस्या कहाँ छ भन्ने प्रश्न लाग्छ क्या सर मलाई। एजुकेसनमा, नेपालको एजुकेसनमा प्रब्लम चाहिँ चर्चा हुन्छ स्कुलमा प्रब्लम छ भनेर, प्रब्लम युनिभर्सिटीमा छ। विद्यार्थीलाई प्रोडक्सनसँग जोड्ने कुरा कसले गर्ने? युनिभर्सिटीले गर्ने हो नि, त्यो प्लानिङ गरिदिनु पऱ्यो नि। जस्तै हजुरको विदेश गएर बसेको एउटा विद्यार्थीले आइटीमा राम्रो काम गरेको छ, राम्रो दखल राख्छ भने उसलाई यहाँ फर्केर आएर काम गर्ने वातावरण कसले बनाउने हो?
त्यहाँभन्दा राम्रो अवसर यहाँ सिर्जना गर्नु पर्यो, दिनु पर्यो।
दिनु पऱ्यो नि। हाम्रो विद्यार्थीले, मैले अस्ति एउटा विद्यार्थीसँग इन्ट्रेक्सन गरेँ शारदा युनिभर्सिटीमा, हामी कहाँबाट पास आउट भइसकेपछि, +2 पास आउट भइसकेपछि त्यहाँ इन्जिनियरिङ गर्न गएको विद्यार्थी, उसले के भन्यो भने मेरो प्रोजेक्टको लागि मैले 12वटा प्याटेन्ट राइट मैले दर्ता गरिसकेको छु सर, प्रोफेसरसँग मिलेर, अनि मेरो प्रोग्रामको लागि, मेरो आफ्नो बिजनेसको लागि गभर्मेन्टले मलाई 40 लाख दिइसकेको छ भन्छ उसले, स्टार्टअप बिजनेसको लागि।
इन्डियाको शारदा युनिभर्सिटी।
शारदा युनिभर्सिटी हेर्नु न, मैले शारदाको प्रचार गर्न खोजेँ होइन, जानुपर्छ भने त्यो कुरा हामीले किन सोच्दैनौँ? हाम्रो युनिभर्सिटीले पुल्चोकले किन सोच्दैन त्यो कुरा? अथवा पुल्चोकलाई सोच्ने बनाउन गभर्मेन्टले किन सक्दैन फेरि? एउटा त्यो यो पनि त रिनाउन्ड संस्था हो नि हाम्रो काठमाडौँ युनिभर्सिटी अथवा त्रिभुवन विश्वविद्यालय सक्षम हुनुपर्छ यो कुरामा।
हो।
जहिलेसम्म यो कुरामा हाम्रो युनिभर्सिटीलाई हामीले लगिँदैन नि, त्यसपछि बाहिरको यहाँको मेन पावर पनि बस्दैन र बाहिरको यो मेन पावर पनि फर्केर आउँदैन सर। शिक्षा लिन जाने कुरा त नराम्रो होइन नि सर, विदेश जाने कुरा नराम्रो होइन,
नराम्रो होइन, त्यो ज्ञानलाई स्वदेशमा अप्लाई गर्ने
अप्लाई गर्न सक्नु पऱ्यो, अप्लाई गर्ने वातावरण हामीले तयार गरिदिनु पऱ्यो नि।
तयार गर्नु।
आज रिसर्च गर्न गएको मान्छे अनि नेपाल फर्केर गर्ने के हो उसले त थाहा पाउनु पऱ्यो नि। नेपाल आएर हदैमा त्यहाँ पिएचडी गरेर एउटा राम्रो रिसर्च गर्यो भने त्यो मान्छे नेपालमा आएर लड्ने कहाँ हो? एउटा प्रोफेसर लड्ला युनिभर्सिटीको, एसोसिएट प्रोफेसर लड्ला होइन, ती रिनाउन्ड पदहरू हुन् होइन, ती राम्रै डिग्निटी भएका पोस्टहरू हुन्, तर उनीहरू उहाँ त्यो पोस्टमा आइसकेपछि त्यो विद्यार्थीले गर्न पाउँछ के सर?
पोस्ट नै होल्ड गरे पनि फेरि काम गर्ने वातावरण छैन, पाउँछ के
पाउँछ, गर्न पाउँछ के? त्यहाँ युनिभर्सिटीमा जान्छ, हप्ताको 10-12 पिरियड पढाउला, बाहिर चिया क्यान्टिनमा बस्ला, चिया खाला, गफ गर्ला, चुरोट खान सिक्ला, त्यो बाहेक अरू वातावरण त सरकारले बनाएको छैन सर,
पढाउला। त्यसबाट लिन राष्ट्रले लिने खालको संयन्त्र बनाउनु पर्यो।
बनाउनु पर्यो। अनि उसले त्यहाँ सिकेको कुरालाई यहाँ हामीले प्रयोग गर्ने वातावरण जहिलेसम्म बनाइन्न नि। र हाम्रै कृषि विश्वविद्यालयहरू छन्, यत्रो कृषि विश्वविद्यालय थप्नलाई होडबाजी चलिरहेछ अहिले, हरेक प्रदेशमा एउटा एउटा विश्वविद्यालय छ, विशेषीकृत भएका छन्, कुनै कुनै छैनन् होइन। अब तिनीहरूले प्रोडक्सनसँग कति जोडे त? हाम्रा कृषि विश्वविद्यालयहरूले अहिलेसम्म नेपालको लागि के गरे त? कतिवटा हाम्रो आफ्नो होइन बिउ बिजनहरूको संरक्षणको लागि कति काम गरिएको छ? हामीले नयाँ चिज हामी के प्रोडक्सन गरेका छौँ त होइन? बिउहरूको नयाँ प्रोडक्सन गर्ने, त्यसलाई पनि क्रस गराएर निकाल्ने हुन्छ नि,
हाम्रो भूगोलको विशेषता के छ, त्यसका आधारमा के प्रोडक्सन गर्न सकिन्छ त?
त्यसका आधारमा हो। त्यो डिरेक्सनमा त जानु पर्यो नि होइन।
पर्यो पर्यो।
मैले देख्छु त्यहाँ बुटोलमा हाम्रो एउटा बिटिआई भन्ने संस्था छ, त्यसको वेल्डिङ त्यहाँ गर्न सिकेको विद्यार्थी, बिटिआईमा वेल्डिङ गर्न सिकेको हजुरलाई पनि थाहा छ होला, त्यो विद्यार्थी फरेन कन्ट्रिजहरूमा जहाँ गयो भने त्यसले जब पाउँछ कि।
पाउँछ पाउँछ।
यसरी उत्पादनसँग जोडेर तिनीहरूलाई सिप सिकाइयो भने न बल्ल सेलेबल हुन्छ। मान्छेले त मैले सिकेको कुरा कहाँ लगेर बेच्न सक्छु र मेरो जीवनलाई कसरी कम्फर्टेबल गराउने भन्ने कुरा नसिके सोच्या हुन्छ त सर। त्यसैको लागि विदेश गएको हुन्छ। जब त गाह्रो छ नि, नेपालभन्दा बाहिर गाह्रो छ नि सर जब गर्नु त, तर पनि मान्छे बाहिर गइरहेको छ, किनभने हामीले त्यो उनीहरूको क्षमतालाई यहाँ प्रयोग गर्ने वातावरणै बनाएनौँ।
अब हामी कार्यक्रमको अन्तमा आएका छौँ।
हजुर
अब जस्तो यहाँकै आफ्नो एउटा व्यक्तिगत योजना, अब यहाँको संस्थाले हजारौँ विद्यार्थी पढायो होइन, अब यो होराइजन गौतम बुद्ध को संस्थागत भावी योजना के छ?
हजुर हजुर हजुर
अब यहाँले पनि लामो समय शिक्षा क्षेत्रमा काम गर्नुभयो होइन, जीवनै यसमा लगाउनु भयो, यहाँकै पनि व्यक्तिगत भावी योजना के छ?
हजुर हजुर हजुर। मैले मेरो व्यक्तिगत योजना भनेको स्कुलको प्रमोसन गर्ने नै हो। मेरो आफ्नो योजना भनेको स्कुलको प्रमोसन भनेको अहिले स्कुल लेभलको एजुकेसनमा खास गरेर विद्यार्थीहरूलाई अलिकति अनुशासित रूपमा उनीहरूलाई आत्मज्ञानले सचेत विद्यार्थीको रूपमा कसरी बढाउन सकिन्छ, कल्चरली उनीहरूलाई अलिकति आफ्नोपन सिकाएर कसरी लैजान सकिन्छ भन्ने कुरा संस्कार भन्छ आजभोलि भन्दा, यो संस्कारसहित हामीले उनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा हो स्कुलमा खास हामीले गर्न खोजेको। र त्यो स्कुल लेभलको एजुकेसनलाई खास गरेर प्रविधिसँग जोडेर उनीहरूलाई पढ्नलाई अध्ययन अध्यापनलाई कसरी सजिलो बनाउन सकिन्छ भन्ने हो। र स्कुलभन्दा अलिकति माथिल्लो गएर हेर्ने हो भने हामीले विश्वविद्यालयको कार्यक्रमहरू पनि चलाएको हुनाले अनि विश्वविद्यालयको कार्यक्रमहरूमा पनि हाम्रा युनिभर्सिटीमा हाम्रा लिमिटेसन्सहरू छन् होइन, हाम्रो युनिभर्सिटीमा रहिरहेका मौजुदा लिमिटेसन्सहरूभित्र रहेर पनि त्यसलाई म्याक्सिमाइज गर्ने, कसरी चाहिँ त्यहाँबाट राम्रो खालको विषयहरू हामीले ल्याएर विद्यार्थीहरूलाई दिएर मफसलमा पनि यो अपर्च्युनिटी छ है भनेर विद्यार्थीहरूलाई क्रिएट गर्न सकिन्छ कि त्यो प्रयासमा हामी छौँ अहिले खास गरेर।
बुटोलमै एउटा विश्वस्तरीय शिक्षा दिने।
हो, शिक्षा दिन सकिन्छ कि भन्ने हामीले त्यो सोचेका छौँ। स्कुलमा अब काठमाडौँ आउनुपर्छ भन्ने सोच्दैन मान्छेले, तर प्लस टूमा अहिले पनि बुटोलको विद्यार्थी हेऱ्यो भने काठमाडौँ आउनुपर्छ एउटा, काठमाडौँ छोडेर यहाँ आउनु त बरु ठिक छ, हाम्रै कन्ट्रीभित्र विद्यार्थी बसिएको छ, तर इन्डिया जाने लहरको धेरै लामो छ सर त्यहाँ होइन। पीडादायी घटनाहरू पनि भएका छन्, हजुरलाई थाहा छ, किटको घटना त्यत्रो भयो, त्यसले पनि त्यहाँ त्यो क्षेत्रलाई हो हो।
हो हो हो, त्यत्रो भयो। रूपन्देही जिल्लाकै एकजना नानी।
अब यो चाहिँ के छ भने बाहिर गइसकेपछि विद्यार्थीहरूको सुरक्षाको हिसाबले हेर्दाखेरि पनि होइन, यद्यपि त्यो विज्ञापनमा एउटा चिज हुन्छ होइन, यथार्थमा हुने कुरा अर्कै चिज हुन्छ। त्यो विद्यार्थीहरूलाई रोक्ने गरिकन प्रविधियुक्त शिक्षा हामीले युनिभर्सिटी लेभलको दिन सकिन्छ कि त्यसमा हामी लागिरहेका छौँ अहिले। त्यसको लागि फेरि लिमिटेसन्सहरू छन् होइन, त्यो योजना चाहिँ हामीले बनाएका छौँ। र एउटा गुणस्तरीय शिक्षालाई बनाउनलाई होराइजन जिबिएसलाई अथवा न्यू होराइजन कलेज भनौँ, यो संस्थाहरूलाई होराइजनलाई, समग्र होराइजनलाई एउटा गुणस्तरीय शिक्षाको गन्तव्य बनाउन हामी लागिपरेका छौँ। अब कति सकिन्छ त्यो अब समयले पनि बताउला।
अब यहाँले पढाएका धेरै विद्यार्थीहरू स्वदेश विदेशमा उच्च तहमै कार्यरत हुनुहुन्छ, लामो समय भयो।
हजुर हजुर हजुर
विशाल ज्ञवाली एउटा अन्तर्राष्ट्रिय रूपमै प्रतिष्ठित एउटा एक्जाम्प्लेरी व्यक्ति हुनुभयो, त्यस्तो सयौँ छन् होइन।
हजुर हो हो हजुर
अब यो यस्तो कमन प्लेटफर्म हो जहाँबाट हजुरले सबैलाई सन्देश दिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम युट्युबमा पनि जान्छ, हजुरका विद्यार्थीले साथीहरू सबैले देश विदेशमा हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
समग्रमा यहाँको सन्देश के छ अन्तमा छोटोमा?
मैले स्वदेशभित्र रहेकोलाई असन्तुष्टिहरू मात्रै पालेर विदेश जाने चिज चाहिँ नसोचिदिनु होला, मैले अनुरोध गर्छु। र विदेश तपाईँहरूले जहाँ जहाँ गएर जे जे कामहरू गर्नुभएको छ नि, दिमागको केन्द्रमा चाहिँ के राख्नु होला भन्दा मैले यहाँ गरेको यो समग्र उपलब्धिलाई मैले मेरो देशभित्र गएर काहीँ न काहीँ इम्प्लिमेन्टेसन गर्न सक्ने र त्यो देशलाई समुन्नत बनाउनको लागि मैले के चाहिँ गर्न सकौँला भन्ने कुरा सधैँभरि सोचिदिनु होला। त्यति सोचिदिनु भयो भने यहाँहरूको शुभेच्छा सदिच्छाले यहाँले विदेशमै बसेर राम्रो गरेको कुराले पनि यहाँको मान्छेहरूलाई पनि प्रेरणा दिन्छ र यहाँले जहिले पनि बाहिर बसेर पनि अहिलेको ग्लोबलाइज छ, अहिले ग्लोबलाइज भिलेज जस्तै छ साँच्चै भन्ने हो भने विश्व त।
हो।
अनि विश्वव्यापीकरणको यो जमानामा त्यहीँ बसेर पनि यहाँ थुप्रै कामहरू गर्न सकिन्छ र आफ्ना अनुयायीहरू यहीँ बसेर त्यहीँ बसेर यहाँ पनि पैदा गर्न सकिन्छ। अहिले मैले विदेश बस्ने हाम्रो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु र यहाँ भएको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अपर्च्युनिटी गुमाउँछौँ कि भनेर तपाईँहरू देशभित्र मेहनत कम गर्ने नगर्नुहोला, यहीँ पनि अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ, त्यो मनोबलका साथ लाग्नुहोला, यति भन्छु मैले।
समय र संवादका लागि प्राइम टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, मेरो पनि एकदमै प्राइम टेलिभिजन हजुरलाई, नारायण सर र प्राइम टेलिभिजन समग्र परिवारमा मेरो पनि हार्दिक नमस्कार छ। एकदम धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ गोपाल प्रसाद आचार्य, जो होराइजन गौतम बुद्ध स्कुल भनेर चिनिन्छ, बुटवल एउटा प्रतिष्ठित स्कुल हो। हजारौँ विद्यार्थीहरूलाई उहाँहरूले दीक्षित गर्नुभएको छ। त्यहाँका प्राचार्य र नेपाल म्याथमेटिकल सोसाइटी लुम्बिनी प्रदेशका अध्यक्ष पनि हुनुहुन्छ। हामीले कुराकानी गऱ्यौँ। सार्थक शिक्षा प्राइम टेलिभिजनमा यहाँहरूले हरेक शनिबार बेलुकी 6:30 बजे, आइतबार बिहान 9:30 10:30 बजे र आइतबारै दिउँसो 4:30 बजे प्राइम टेलिभिजनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले eduparty.com र इड्यु सञ्जालमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। प्राइम टेलिभिजनको युट्युबमा त यहाँहरूले अवश्य हेर्न सक्नुहुन्छ नै। सार्थक शिक्षाको अर्को अङ्कमा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी शिक्षा क्षेत्रका समग्र विषयहरू उठान गर्नेछौँ। त्यति बेलासम्मको लागि म लगायत सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार, सबैले आफ्नो ख्याल राख्नुहोला।